घरमा पैसाको थुप्रो जलेको भिडियो सार्वजनिक भएपछि कांग्रेस सभापति शेरबहादुर देउवाले भनेका थिए, एआईबाट भिडियो बनाएर मेरो बदनाम गरे। कांग्रेस नेता दीपक खड्काले भनेका थिए, यो सब वाहियात हल्ला हो। तत्कालीन माओवादी अध्यक्ष प्रचण्डले भनेका थिए, यो सब बेकारको कुरा हो। तर यी नेताहरूले सर्वाङ्गै नाङ्गो देखिँदा समेत म नाङ्गो छैन भनेर बचाउ गरे जसरी आफ्नो जति नै चर्को स्वरले बचाउ गरे पनि फरेन्सिक रिपोर्टले उनीहरूको घरमा पैसा नै जलेको पुष्टि गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका नेता दीपक खड्काको जलेको घरको खरानीमा नेपाली र विदेशी मुद्राको अवशेष रहेको फरेन्सिक रिपोर्ट प्राप्त गरेको छ। जेनजी आन्दोलनका क्रममा जलाइएका ती घरको खरानी सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले सङ्कलन गरी जाँच गर्न नेपाल प्रहरीको प्रयोगशालामा पठाएको थियो। त्यसको रिपोर्ट केही दिन अघि प्राप्त भए पनि विभागले सार्वजनिक गरेको छैन। विभाग र ब्युरोको टोलीले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका नेता एवं तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको जलेको घरमा पुगेर खरानी सङ्कलन सहित मुचुल्का उठाएको थियो। देउवा, प्रचण्ड र खड्काको घरमा देखिएको भेटिएको नोट र खरानीको फरेन्सिक जाँच गरिएको थियो। त्यसको रिपोर्ट आएपछि प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाललाई समेत ब्रिफिङ गरिएको छ। विभाग स्रोतले भनेको छ, यो रिपोर्टपछि विभागलाई सम्पत्ति शुद्धिकरणमा देउवा, उनकी पत्नी आर्जु देउवा, प्रचण्ड र खड्कामाथि अनुसन्धान गर्ने बाटो खुलेको छ। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले देउवा, प्रचण्ड र खड्काको घरमा आगो लगाएपछि पैसाको थुप्रो जलेको भन्दै भिडियो सार्वजनिक गरिएका थिए। खड्काको घरबाट त पैसाहरू नै उडिरहेको भिडियो समेत सार्वजनिक भएको थियो। त्यसपछि विभाग र ब्युरोले असोज 5 गते मुचुल्का उठाएर अनुसन्धानका लागि खरानी सहित जलेका अवशेष सङ्कलन गरेको थियो। बुढानीलकण्ठ स्थित देउबाको घरमा डलर र नेपाली रुपैयाँ 1500का नोटहरू जलेका टुक्राहरू भेटिएको विभागको दावी छ। केही व्यक्तिहरूले देउबाको घरमा पैसा राख्ने सुरुङ समेत भेटिएको दावी गरे पनि त्यसको पुष्टि भने भएको छैन। देउबाका स्वकीय सचिव भानु देउवाले विज्ञप्ति नै जारी गरेर घरमा पैसा राख्ने सुरुङ नभएको दावी गरेका थिए। प्रचण्ड निवासमा पैसा राख्न प्रयोग गरिने सेफहरू फोडिएको भिडियोहरू सार्वजनिक भएका थिए। विभागका एक अधिकृतका अनुसार देउवा, प्रचण्ड र खड्काको घरमा पुगेर मुचुल्का गर्दा डढेको नोट भेटिएको थियो। ओलीको घरमा भने पुस्तक मात्रै जलेको भनिएको थियो। विभागले ओलीको घरको अवशेषका बारेमा केही बताएको छैन। राजनीतिक आडमा अकुत कमाएर नेताहरूले घरमै पैसा थुपार्ने गरेको तथ्य यो घटनाले बाहिर ल्याएको छ। त्यति मात्र होइन, नेताहरूले पैसा जति कालो धनका रूपमा घरमै थुपार्दा बजारमा पैसाको हाहाकार हुने गरेको रहस्य उद्घाटन समेत भएको छ। देउवा, आर्जु र खड्कामाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान जारी छ। विभागले हालसम्म सङ्कलित प्रमाण हेर्ने कामलाई तीव्र पारेको छ। फरेन्सिक रिपोर्टसँगै अब उनीहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाउने बाटो खुल्ने देखिएको छ। उनीहरू यही रिपोर्टका आधारमा जेलसम्म जान सक्ने खतरा रहेको विश्लेषण हुन थालेको छ। त्यसो त हाल नेकपाका संयोजक बनेका प्रचण्डले हिमालय टेलिभिजनलाई अन्तर्वार्ता दिँदै नेताको घरमा अलिअलि पैसा हुनु स्वाभाविक भएको प्रतिक्रिया दिएका छन्। उनको घरमा पनि पैसा जलेको फरेन्सिक रिपोर्टले पुष्टि गरेको छ। उनले जेनजी आन्दोलनमा आगजनी भएको आफ्नो घरबाट 1 लाख नगद मात्रै भेटिएको दावी गरेका छन्। आफूले घरमा खासै पैसा राख्ने नगरेको उनको भनाइ छ। प्रचण्डले आफूले सुरक्षाका खातिर 10-5 लाख रुपियाँ गरेर साथीहरूको घरमा राख्न दिने गरेको समेत खुलासा गरेका छन्।
तपाईँले त्यति धेरै पैसा घरमा किन राख्नु भएको हो?
कहाँ थियो पैसा, कहाँ कसले देखायो पैसा? त्यो नहुने कुरा, त्यो अन्तको पैसा यसको भनेर एक थरीले फेक चाहिँ फेक एआई हो कि के हो, त्यो अरूको घरमा देखिएको पैसा यो प्रचण्डकोमा देखियो भनेर प्रचार भयो, तर प्रचण्डकोमा देखिएको भनेको 1 लाख रुपियाँ।
त्यो पनि एआई हो क्या?
पत्रकारले गएर हेरेर सबै छानबिन गर्दाखेरि देखियो भनेको 1 लाख।
कुरा बुझ्नु त। त्यहाँदेखि म कहाँ त्यस्तो पैसा थियो देखियो भन्ने कुरा
दुई ट्रक पैसा त अघिल्लो रात नै त्यहाँबाट लिएर अन्तै लैजानु भयो भन्ने एकजना पूर्व प्रहरी अधिकारीले पनि भन्नुभयो, सुन्नुभयो, थाहा पाउनुभयो त्यो?
थाहा पाएँ। त्यो थाहा मात्रै पाएको होइन, त्यसको त पनि सचिवालयबाट खण्डन पनि भयो, चुनौती पनि दिइयो साबित गर भनेर। त्यो झुटो बाहेक केही नै 100% झुटो कुरा थियो त्यो। यो सबै हेर्दा कहीँ न कहीँ यो डिजाइन निकै ठुलो षड्यन्त्र नेपालका विरुद्ध, नेपालीहरूका विरुद्ध, नेपालका पार्टी र नेताहरूका विरुद्ध निकै ठुलो षड्यन्त्र रच भन्ने मात्रै मैले बुझ्छु।
ए
त्यो एउटा सेनाको के अरे प्रहरीको चाहिँ पूर्व अफिसरले यति झुटो कुरा प्रचार गर्ने र सेन्सेसन फैलाउने, ओहो दुई ट्रक। म राति 10 बजेसम्म मिटिङमा छु त्यहीँ खुमलटारमा। म मात्रै होइन, हाम्रो पार्टीका सबै नेताहरू त्यहाँ जम्मा छन्। 11 बजे म बेडमा गएको छु, आरामसँग सुतेको छु प्रतिपक्षलाई बैठक बोलाएर। के को ट्रकमा लाने अब यस्तो हावा कुरा। अब यो यसले मलाई के लाग्छ भने निकै ठुलो षड्यन्त्रमा केही मान्छे रचन भन्ने मात्रै पुष्टि हुन्छ यसले।
तर पनि तपाईँको जवाब त्यो भयो, तर मेरो प्रश्न अर्को के भने यति ठुलो पार्टी सञ्चालन गरिरहनु भएको छ, करिब करिब 11-12% मत प्राप्त गर्नुभएको छ समानुपातिकमा, देशैभरि सङ्गठन छ, त्यत्रो धेरै कार्यकर्ताहरूको व्यवस्थापन गर्नुपर्छ। तपाईँ नेताहरूको घरमा कहिले म बिरामी छु, उपचार गर्न सकिनँ, घर जान मलाई भाडा पुगेन भनेर आउने कार्यकर्ताहरू पनि तमाम देखिनुहुन्छ, त्यो हामी पनि देख्छौँ। तपाईँको आँगनमा हरेक दिन जसो त्यहाँ भिड नै लागेको हुन्छ होइन?
लाग्छ लाग्छ।
तपाईँहरूलाई दिने चन्दा पनि ब्याङ्किङ च्यानलबाट त्यति धेरै आउँदैन, तपाईँको मात्रै होइन हरेक पार्टीकै आउँदैन होइन? यो पनि लुकाउन पर्ने कुरा होइन। कोष सञ्चालन गर्न कोषाध्यक्ष भन्दा पनि अध्यक्षज्यू नै अलि बढी पावरफुल हुनुहुन्छ, त्यो पनि लुकाउने कुरा भएन।
अब भएन,
तपाईँहरू जस्तो यस्तो शीर्ष नेताको घरमा 1-आध करोड पैसा हुनु त ठुलो कुरा होइन भन्छन् नि फेरि जनताले नै।
ठुलो होइन, त्यो ठुलो होइन, त्यो ठुलो होइन हुनसक्छ, तर मैले घरमा पैसा राख्दैन थिएँ, साथीहरूकै राखिदिन्थेँ अलिअलि गरेर, बरु 10 लाख 5 लाख 10 लाख गरेर विभिन्न ठाउँमा राख्दाखेरि नै त्यो सुरक्षित पनि हुन्छ, सजिलो पनि हुन्छ। फेरि पार्टीभित्र के हो भन्ने पनि हुँदैन, विभिन्न ठाउँमा राखेको छ, सबै थाहा छ साथीहरूलाई।
ए त्यस्तो पारदर्शी हुन्छ?
त्यस्तो एउटा लेभलसम्म त पारदर्शी हुन्छ नि त, एउटा लेभलसम्म पारदर्शी नभएपछि त चल्दै चल्दैन नि पार्टी।
अनि मात्र त्यति 1 लाख थियो पैसा,
त्यहाँ चाहिँ त्यही देखियो भनेका छन्, मलाई त त्यो पनि के थाहा र भने चाहिँ।
अरू के के जल्यो त्यस्तो महत्त्वपूर्ण कुरा तपाईँले बिर्सनै नसक्ने केही भन्न मिल्छ?
धेरै जल्यो त्यहाँ, त्यस्तो त धेरै जल्यो नि। सबभन्दा बढी मलाई चिन्ता भएको मेरो पुराना थुप्रै माइनेटहरू जनयुद्धकालका थिए, शान्ति प्रक्रियामा आएपछिका थुप्रै माइनेटहरू थिए, ती सबै जले। मेरो पुस्तकालय थियो, राम्रो कलेक्सन थियो, सायद तपाईँहरूले पनि देख्नुभयो कि त्यो पुस्तकालय, त्यो सबै जल्यो। सबभन्दा बढी मलाई चिन्ता त्यहाँ छ।
अब एउटा सानो प्रश्न राख्छु यही सम्बन्धी नै। गङ्गादालजीको घरमा एकजना शव भेटियो, त्यो पैसाको झोला नै समाएको शव त्यस्तो भेटियो भन्ने पनि एकदम ठुलो हल्ला चल्यो, यसको वास्तविकता के हो?
अब त्यसको त अहिले अनुसन्धान भइराखेकै छ, तर अनुसन्धानमा हामीले राज्यलाई सक्ने सहयोग गरिराखिया छ, गङ्गाहरूले पनि गरिराखेकै छन्।
ए
अब त्यो के हो भन्ने सबै अनुसन्धान भएर ठ्याक्कै पुष्टि त भएको छैन। केही पैसा थियो होला त्यहाँ भन्छु मैले, पैसा त पक्कै थियो होला। मैले अहिले भने नि, यो एउटा प्रतीकात्मक भने नि, पैसा मसँग भयो नि, कोही यहाँ कोही त्यहाँ अलिअलि गरेर राख्ने सन्दर्भमा त्यहाँ नि पुग्या थियो पनि होला, मैले सोध्या त छैन यसरी।
बुझियो।
तर अब बडो दुःखद कुरा त्यो, हामी यसै पनि घर जलेको, देश जलेको, र सबभन्दा बढी मैले अलि भने नि, म सबभन्दा बढी भावुक भएको सिंहदरबार जल्दा राष्ट्रपति आफ्नै अगाडि भयो, अब मेरो चाहिँ पटक पटक आँसु झरिराख्यो।
त्यो त आँखा अगाडि नै हेरेर बस्नुभयो टुलु टुलु होइन?